अल the best wishes भन्न चाहन्छु। टेन्सन हुन्छ नि कहिलेकाहीँ त, सोच्दाखेरि त कस्तो ठाउँमा छु म।
एउटा पोस्टर पनि आएको थियो जस्तो लाग्यो रामायणको है।
मैले पललाई पनि पठाएँ, पल अरू त मलाई के मतलब, तिमी र म कति राम्रो देखेको भनेर मैले पललाई पठाएको थिएँ।
दानवीरलाई चाहिँ तपाईँको आफ्नो बर्थडेमा चाहिँ तपाईँले एकदमै राम्रो स्ट्याटस लेखेर चाहिँ राम्रो शुभकामना दुइटा फिल्मलाई दिएर डेट पनि सार्नुभयो होइन।
अब यहाँ कोही कसैले हट्नेवाला छैन, किनभने तिनवटा आउनु भनेको कोही पनि हट्ने भनेर चाहिँ आएको होइन। मलाई किनभने लड्नु छैन, कसैलाई युद्ध जित्नु पनि छैन, कसैसँग युद्धमा जानु पनि छैन।
प्रदीपजीले तपाईँलाई बर्थडे विस पनि गरेर thank you पूजाजी, तपाईँले डेट सार्नुभयो भनेर भन्नुभएको थियो।
Thank you so much. र उहाँलाई पनि एकदमै राम्रो। पूजा सार्कीको मैले ट्रेलर हेरेको थिएँ, प्रदीपको काम एकदमै राम्रो। सुरुवातको प्रदीप त मलाई थाहा छ नि त, तर अहिलेको प्रदीप एकदमै निखारिएको प्रदीप देखेँ।
Sabasta Entertainment.
तिम्रो टाउको तल गर न।
Okay, all the best wishes, cute and shine. एकदमै क्युट र साइन अझै भइरहेछ, सबैको मन मुटुमा छोइरहोस् र एकदमै हुन्छ नि, यो डेस्टिनेसनको कुरा गर्नुपर्दा एकदमै राम्रो र सहज सबैजनालाई आउने वातावरण मिलेको छ र अल the best wishes भन्न चाहन्छु। ल सबैजना हात समाउनु। यहीँ मलाई 1, 2, 3। एकदमै राम्रो, एकदमै राम्रो। यही त हो नि। मेन ओनरलाई खुवाइदिइहाल्नु।
आजको यो ओपनिङ कस्तो रह्यो?
एकदमै राम्रो रह्यो। आफ्नै घर छेउको होइन पार्लर, त्यहाँमाथि आफ्नै एरियामा खोलिँदाखेरि यस्तो राम्रो चिजहरू। अब जुन जुन म चाहिँ के भन्छु, नेपालमा जसले बिजनेस गर्न स्टार्ट गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ म एकदमै ब्रेभ नै भन्छु क्या, किनभने म आफैले पनि बिजनेस गरिरहेको होला होइन, त्यहाँमाथि केटी मान्छेले आफू एक्लो भएर गरिरहँदाखेरि झन् त्योसँग झन् प्राउड लाग्छ र त्यसमा झन् सपोर्ट गर्दा एकदमै खुसी लाग्छ।
यो चाहिँ आफैले बिजनेस गर्दाखेरि चाहिँ एकदमै डर हुन्छ कि है, ला के हुने हो, फाप्ला नफाप्ला, अहिलेको सिचुएसन पनि त्यस्तै छ, कोहीसँग पनि पैसा छैन होइन, कति टेन्सन हुँदो रहेछ आफ्नै गर्दाखेरि चाहिँ?
टेन्सन हुन्छ नि कहिलेकाहीँ त, सोच्दाखेरि त कस्तो ठाउँमा छु म, कसरी मैले यत्रो इन्भेस्ट गरेर आएको छु भन्ने खालको फिल हुन्छ। कहिलेकाहीँ रिग्रेट पनि फिल हुन्छ, कहिलेकाहीँ फेरि यति धेरै माया पाउँदाखेरि होइन म यही ठाउँमा गर्नुपर्ने रहेछ भन्ने फिल हुन्छ। जस्तो मेरो आफ्नै रेस्टुरेन्टमा पनि मलाई के हुन्छ, कहिलेकाहीँ यति धेरै अथाह माया पाउँछु नि, होइन म राइट ठाउँमा छु भन्ने हुन्छ। कहिलेकाहीँ त अप्स एन्ड डाउन्स भइरहेको हुन्छ होइन, अनि त्यो चिजहरूमा चाहिँ ह्या बरु त्यो चिजलाई बरु फिक्स ब्याङ्क ब्यालेन्समा गर्दा भइहाल्थ्यो, किन यति दुःख गरेको, तर यो ब्याङ्क ब्यालेन्समा गरेको चिजले त मलाई केही हुँदैन, तर त्यो भनेको मेरो माया पाउँछु, त्यो मायाको लागि नै म हुन्छ नि हरेक दिन हरेक ठाउँमा बिजनेस गरिरहेको हुन्छु र फिल्म लाइन त आफ्नो छोड्न सक्दै सक्दिनँ होइन। अहिले रेस्टुरेन्ट, त्यहाँमाथि अहिले रामायणको पोस्ट प्रडक्सनदेखि लिएर सबै थोकहरू कामहरूदेखि लिएर हरेक चिज सुटिङ अहिले भइरहेको छ होइन, त्यो हरेक चिजहरूमा आफूलाई ह्यान्डल गर्न पाउँदा त्यो झन् अझै खुसी लाग्छ क्या।
कसरी म्यानेज गर्नुभयो, सुटिङ सेटबाट छोडेर आउनुभयो तपाईँ होइन?
म ननस्टप आउने जाने भइरहेछ। हिजो मात्रै निकिताजीले पनि उहाँ चाहिँ आज जानुभयो होइन, अब आइटम सङको लागि उहाँ हुनुहुन्छ होइन, उहाँ हिजो ट्यागमा बस्नु भएको थियो, अनि हजुर त आइरहने गइरहने भइरहेको छ भन्दा अब के भन्छ नि, यता पनि माया लाग्छ आफ्नो चिज छ, अब उता पनि माया लाग्छ क्या, त्यहाँ हुँदा यताको माया लाग्छ, अहिले फेरि म यहाँ छु, मलाई सुटिङ कस्तो भइरहेछ भन्ने भइरहेछ क्या। अनि तर पलले एकदमै राम्रो गरेको छ र पलको चाहिँ एकदमै तपाईँहरूले सरप्राइज प्याकेज चाहिँ पाउनुहुन्छ होइन, नसोचेको, किन योपालि मैले केही चिज पनि आउट मैले नगराइकन कुनै चिज पनि होइन हुन्छ नि, त्यो हजुरहरूलाई त्यो हेर्दाखेरि चाहिँ एकदम सरप्राइज नै फिल हुन्छ।
एउटा पोस्टर पनि आएको थियो जस्तो लाग्यो रामायणको है, जुन पोस्टरमा धेरै अडियन्सले कमेन्ट राम्रो पनि आएको थियो, धेरै रुचाइदिएको पनि थियो होइन, त्यही हो क्यारेक्टर लुक्स हेर्दाखेरि तपाईँलाई पनि डिफ्रेन्ट पल
होइन होइन, त्यो एआईबाट गर्नुभएको होला होइन, तर कस्तो राम्रो थियो कि मलाई त्यो फिल त्यो हेर्दा मैले पललाई नै पठाएँ, कस्तो राम्रो देखेँ है।
कस्तो सीता जस्तो लागेको हुन्छ नि, कस्तो राम्रो।
अनि मैले पललाई पनि पठाएँ, पल अरू त मलाई के मतलब, तिमी र म कति राम्रो देखेको भनेर मैले पललाई पठाएको थिएँ। र एकदमै राम्रो त्यो हुन्छ नि, फ्यानहरूले पनि यसरी बनाउन थाल्नु भएपछि के हुन्छ नि, एउटा फिल्मको हाइप र फिल्मलाई हेर्ने एउटा फरक हुन्छ र हामीले पनि पोस्टर बनाउँदा अझ बेस्ट बनाउनुपर्छ भने हामीमा जिम्मेवारी थपिन्छ कि।
अहिले त कम्पिटिसन पनि छ मार्केटमा होइन। सो यही बिचमा चाहिँ तपाईँको दान्भी फिल्म पनि आउँथ्यो। दान्भीलाई चाहिँ तपाईँको आफ्नो बर्थडेमा चाहिँ तपाईँले एकदमै राम्रो स्ट्याटस लेखेर चाहिँ राम्रो शुभकामना दुइटा फिल्मलाई दिएर डेट पनि सार्नुभयो होइन। त्यो सार्दाखेरि मनमा कस्तो भएको थिएन? किनभने दान्भी जेठ 10 गते भनेर सबैलाई थियो, किनभने तपाईँको एक्सनवाला मुभी थियो त्यसमा होइन।
हजुर हजुर, होइन, एकदम मिहिनेत गरेको फिल्म हो। मलाई चाहिँ यत्तिकै जाओस् भन्ने चाहिँ मेरो एक पनि त्यो रहरै छैन। दुइटा फिल्मसम्म चाहिँ ए it's fine है भनेर मैले खास त्यो गरेँ। त्यसपछि तिनवटा आइसकेपछि चाहिँ होइन, अब यहाँ कोही कसैले हट्नेवाला छैन, किनभने तिनवटा आउनु भनेको कोही पनि हट्ने भनेर चाहिँ आएको होइन भन्ने फिल भइसकेपछि होइन मलाई चाहिँ, किनभने मेरो दान्भी मुभी यस्तो गरेको छु कि अहिलेसम्मको लाइफमा तपाईँहरूले एक्सन हेर्दाखेरि पनि सुरेश श्रेष्ठले यसरी देखाउनु भएको छ मलाई होइन। तपाईँहरू पनि प्राउड फिल गर्नुहुन्छ होला किन त्यति मिहिनेत गरेको छु क्या, दिन रात नभनिकन म आधी नै शरीर भएको थियो होला। त्यो दान्भीको अहिले मैले फोटो हेरेँ भने पनि यो अनुहारै यत्रो क्या नराम्रै लाग्छ क्या मलाई, त्यो एकदमै त्यो हुन्छ नि गाह्रो परेर। अनि त्यो चिजहरू एकदम मिहिनेत गरेको छु, त्यही भएर म त्यो फिल्म चाहिँ गुमाउनु मन छैन। मलाई काहीँ जित्नु पनि छैन, मलाई केही त्यस्तो उस गर्नु छैन, तर राम्रोसँग अडियन्स चाहिँ हेरोस् है यो मुभी चाहिँ भन्ने एउटा इच्छा भएर पनि। अनि मैले त्यहाँमाथि मैले सार्ने भन्दा पनि डिस्ट्रिब्युटरहरूले सबैजना बसिसकेपछि चाहिँ हामी राम्रो गरेको छौँ, त्यो चिजलाई त्यहाँ नमिसाउँ, किनभने मैले उपहारमा यति राम्रो फिल्म हुँदा हुँदा पनि यति धेरै त्यति बेला त कतिवटा थियो भने 7-8वटा फिल्म थियो। अनि त्यसको एक्जाम्पलले पनि मैले होइन यो गर्नु हुँदा दुइटा फिल्मसम्म त हुन्छ भनेर म आफै पनि 10 गते बुद्ध जयन्ती, किन आफूले बुद्ध मान्ने भएर पनि हो। तर त्यसपछि फेरि अर्को आइसकेपछि होइन म हट्ने, मलाई किनभने लड्नु छैन, कसैलाई युद्ध जित्नु पनि छैन, कसैसँग युद्धमा जानु पनि छैन होइन भनेपछि अनि एकैचोटि असार 7।
पक्कै पनि असार 7 बजे दान्भी हेर्ने दिन हो। र यसमा छ नि है, हजुरको बर्थडेको दिनमा चाहिँ मेरो इन्टरभ्यू परेको थियो प्रदीपजीसँग। प्रदीपजीले तपाईँलाई बर्थडे विस पनि गरेर thank you पूजाजी, तपाईँले डेट सार्नुभयो भनेर भन्नुभएको थियो। हजुरले हेर्नुभएको छ कि छैन त्यो?
मैले त्यो हेरेको त छैन, तर पनि म चाहिँ उहाँहरूलाई
अनि हजुरको मुभीको लागि उहाँले बधाई पनि दिनुभएको छ।
ए हजुर thank you so much. र उहाँलाई पनि एकदमै राम्रो पूजा सार्कीको मैले ट्रेलर हेरेको थिएँ, प्रदीपको काम एकदमै राम्रो, यति सम्म निखारिएको छ कि जुन चाहिँ सुरुवातको प्रदीप त मलाई थाहा छ नि त, तर अहिलेको प्रदीप एकदमै निखारिएको प्रदीप देखेँ र एकदमै खुसी लाग्यो। यसरी नै माथि जानु, अझै राम्रो गर्नु, हाम्रो साथ हामी सँगै नभए पनि हामी पछाडिबाट जहिले पनि साथ दिन्छौँ। पूजा सार्कीले एकदमै राम्रो राम्रो व्यापार गरोस् र तिम्रो सबैजना वाह वाह भनोस्, त्यही नै हो।
हामीले अब पर्दामा हेर्न पाउँछ कि पाउँदैन पूजाजी र प्रदीपजीलाई चाहिँ? किनभने धेरैजना वेटिङमा हुनुहुन्छ है यो जोडीलाई फेरि हेर्नको लागि चाहिँ।
म आफैले पनि मिस गर्छु यो जोडी चाहिँ, किनभने एकदमै ब्युटिफुल लाग्छ स्क्रिनमा होइन। अहिले पनि म हेर्दाखेरि पनि ओहो यो त कस्तो राम्रो, हामी दुईजनाको नोकझोकहरू त्यो है एकदमै हेरेर कुनै पनि मलाई कसैको पनि त्यस्तो लाग्दैन क्या, जतिवटासम्म खेल्दा होस् जेसुकै जतिवटासम्म देख्दा पनि, तर त्यो नोकझोक र त्यो प्रेम र गीतको त्यो माया, त्यो त्यागहरू जुन चाहिँ कुनै पनि भाइब्स उसलाई पनि आउँदैन, मलाई पनि त्यस्तो आउँदैन क्या।
त्यो चाहिँ हो।
तर एक दिन एक दिन अब राम्रो, म चाहिँ के भन्छु भने हामीले धेरै फिल्म गर्नुभन्दा पनि त्यसलाई अवेटिङमा गएर बेस्ट फिल्म नै दिनु राम्रो, तर अब त्यो जुर्छ होला, हेरौँ।
प्रेम चारमा कतिको सम्भावना छ?
म हेर है 2 3 4 यो कसैको केही मलाई मतलब चाहिँ म प्रेम गीत गीत हो, 1 र 2 मलाई भन्नु नै छैन,
त्यही त, गीतबाट सुरु भयो, अब एकैचोटि चारमा आइपुग्यो।
चार।
मलाई 4 5 पनि हुनु छैन, केही पनि हुनु छैन, बरु नयाँ ल्याउँछु होइन, तर नयाँसँग हुन्छ, तर यो 4 5 को कुरै नगर्ने।
ओके, सो जनकपुरदेखि तपाईँहरूको स्टार्ट भएको, त्यहाँ पूजा भएर सुरु भएदेखि तपाईँहरूको पोस्टर धेरैजनाले सेयर पनि गरिदिएको थिएन, रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो?
एकदमै राम्रो रेस्पोन्स, किनभने अब म गाउँछु 2 को पछि लगभग हामीले केही काम पनि गरेको थिएन, केही म मिडियामा उसँग आएको पनि छुइनँ, मैले म्युजिक भिडियोहरू पनि कुनै पनि नगर्नुको रिजन पनि के थियो भने मान्छेले नाना थरी भन्यो होला, नाना थरी के के भन्यो, तर मलाई चाहिँ यो पल र पूजा चाहिँ मलाई फिल्ममा आउनु थियो र पल र पूजालाई एउटा रामायणमा कुन चाहिँ वेले हुन्छ नि एउटा राम्रो कमब्याक प्रेजेन्ट मलाई गर्नु थियो र जुन चाहिँ मैले गरिरहेको छु।
हस्, thank you so much र बेस्ट विसेस, र योभन्दा अगाडि दान्भीको लागि तपाईँलाई सफलताको शुभकामना।
हजुर thank you so much. अब दान्भीको लभ सङ पनि छिटै आउँदैछ, लभ सङ पछि ट्रेलर छिटै आइहाल्छ। एकदम राम्रो राम्रो चिजहरू तपाईँहरूलाई म पस्किने नै छु र वेट गर्नु होला, किन म अहिले हराइरहेको होइन, म आफ्नो कामतिर बिजी भइरहेको छु। किनभने कतिजनाले मलाई के भन्नुहुन्छ नि, तपाईँ मिडियामा पहिला जसरी आउनुहुन्न भनेर। पहिला जस्तो आउनुभन्दा पनि बेस्ट चिज र कामको वाइज आउँ, त्यो इन्टरभ्यू दिनलाई मात्रै इन्टरभ्यू हिट भएर म के गर्नु होइन, फिल्म हिट हुनु पऱ्यो नि, इन्टरभ्यू त यहाँ जसको पनि हिट हुन्छ, तर फिल्म हिट हुनुपर्छ, म चाहिँ त्यही भन्छु।
अडियन्स इन्टरभ्यू हेरे जसरी फिल्म पनि हेर्न जानु पऱ्यो हलसम्म होइन।
फिल्म हेर्नु पऱ्यो एकदम एकदम।
So thank you so much हजुरलाई।
हस्, thank you.